विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी सेल डिभिजनको बारेमा बुझ्न गइरहेका छौँ। सेल डिभिजन, यसलाई हामी नेपालीमा कोष विभाजन भनेर पनि बुझ्दछौँ। कोष विभाजन, सेल डिभिजन अथवा कोष विभाजन भनेको के हो त? एउटा कुनै पनि सेल, यो सेल भयो, यो न्युक्लियस भयो, यो विभाजन भएर दुई अथवा दुई भन्दा बढी सेलहरूको उत्पादन गर्छ। यो जैविक पद्धतिलाई हामी सेल डिभिजन अर्थात् कोष विभाजन भन्ने गर्दछौँ। सेल डिभिजन मुख्यतया दुई किसिमको हुने गर्दछ। पहिलोलाई हामी माइटोसिस भन्ने गर्दछौँ भने दोस्रोलाई हामी मियोसिस भन्ने गर्दछौँ। माइटोसिस भनेको सोमेटिक सेल्सहरूमा हुने गर्दछ। सोमेटिक अथवा हामी यसलाई भेजिटेटिभ सेल्स पनि भन्ने गर्दछौँ। सोमेटिक सेल्स अथवा भेजिटेटिभ सेल्स भनेको 2n number of chromosome हुने सेलहरू हुन्, जसको विभाजनबाट 2n number of chromosomes नै उत्पादन हुन्छ। माइटोसिसमा के हुन्छ त? एउटा प्यारेन्ट सेल हुन्छ। यो प्यारेन्ट सेलमा नम्बर अफ क्रोमोजोमको सङ्ख्या 2n हुन्छ। यो दुईवटा डटर सेलहरूमा विभाजन हुन्छ। यो पहिलो भयो र यो दोस्रो भयो। अब यसमा पहिलो डटर सेलमा पनि 2n number of chromosomes नै हुने गर्दछ र दोस्रो डटर सेलमा पनि 2n number of chromosome नै हुने गर्दछ। त्यसैले यसलाई हामी इक्वेसनल डिभिजन पनि भन्ने गर्दछौँ। इक्वेसनल डिभिजन। अर्कोतर्फ हेरौँ मियोसिस। मियोसिस भनेको सेक्स सेल्सहरूको उत्पादनको लागि हुने गर्दछ। उत्पादनको लागि जस्तै स्पर्म सेल, एग सेल, यिनीहरूको उत्पादनको लागि मियोसिस हुने गर्दछ र यो रिप्रोडक्टिभ सेल्सहरूमा हुने गर्दछ। रिप्रोडक्टिभ अर्ग्यान्समा हुने गर्दछ। यस डिभिजनको विशेषता भनेको के हो त? यो प्यारेन्ट सेल, एउटा प्यारेन्ट सेलले चारवटा डटर सेलहरू उत्पादन गर्दछ। चारवटा, एउटा, दुईटा, तिनटा र चारवटा डटर सेलहरू उत्पादन गर्दछ। तर प्यारेन्ट सेलमा यदि 2n सङ्ख्यामा क्रोमोजोम छ भने हरेक डटर सेलमा n सङ्ख्यामा मात्रै क्रोमोजोम हुने गर्दछ। यसरी क्रोमोजोमको सङ्ख्या प्रत्येक सेलमा घटेर गएको हुनाले यसलाई हामी रिडक्सनल डिभिजन पनि भन्ने गर्दछौँ। Reductional division, reductional division. अब हामी माइटोसिस सेल डिभिजनलाई विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ है त। Mitosis cell division, mitosis cell division यसको सिग्निफिकेन्स अर्थात् यसको औचित्य के हो त? अघि भन्यो हामीले यो सोमेटिक सेल्सहरूमा हुने गर्दछ र यसले सोमेटिक सेल्सहरूको नै उत्पादन गर्दछ। यो हाम्रो विशेषतः ग्रोथ एन्ड रिपेयरको लागि हुने गर्दछ। हामी पहिले जन्मिनभन्दा अगाडि आमातर्फबाट एउटा सेल, बाबातर्फबाट एउटा सेल र त्यसपछि जाइगोट फर्म भएर सिङ्गल सेलबाट हाम्रो विकास भएको हुन्छ। पहिले हामी जाइगोटको रूपमा एउटा सिङ्गल सेल मात्र हुने गर्दछौँ र यही जाइगोट बारम्बार माइटोसिस सेल अन्तर्गत, माइटोसिस सेल डिभिजन अन्तर्गत विभाजन भएर हाम्रो शरीरको सिङ्गो रूप लिने हो। तसर्थ माइटोसिस सेल डिभिजन हाम्रो शरीरको डेभलपमेन्टको लागि, विकासको लागि। अब हामी सानो छँदा हाम्रो शरीरमा थोरै सेलहरू हुन्छन् र बिस्तारै बिस्तारै धेरै सेलहरू बढ्दै गएर हामी ठुलो हुने हो र यो गर्नलाई माइटोसिस सेल डिभिजनले मद्दत गरिरहेको हुन्छ।
अब हेरौँ माइटोसिस सेल डिभिजनका विभिन्न स्टेजेसहरू। माइटोसिस सेल डिभिजनमा माइटोसिस सेल डिभिजन हुनेभन्दा पहिला पहिला इन्टरफेज हुन्छ भनेर हामीले बुझौँ। इन्टरफेज भनेको माइटोसिस सेल डिभिजन र मियोसिस सेल डिभिजन दुवैभन्दा अगाडि हुने स्टेजलाई हामी इन्टरफेज भन्ने गर्दछौँ। यो इन्टरफेज भनेको यसलाई रेस्टिङ फेज पनि भन्ने गर्दछ। रेस्टिङ फेज किनकि यसमा सेल डिभिजन हुन सुरु भइसकेको हुँदैन, तर यसलाई हामी तयारी फेज भनेर भन्ने गर्दछौँ। यो रेस्टिङ फेज भए पनि सेलमा सबैभन्दा बढी एक्टिभिटीहरू इन्टरफेजमै हुने भनेर हुन्छ भनेर भन्ने गरिन्छ। यो चाहिँ एउटा सेल डिभिजन हुनु र अर्को सेल डिभिजन हुनु बिचको समयलाई हामी इन्टरफेज भनेर भन्ने गर्दछौँ। इन्टरफेजमा के हुन्छ त? अब एउटा सेलबाट दुईटा सेल बन्ने हो भने, एउटा सेलबाट दुईटा सेल बन्ने हो भने त्यो अब दुईटा सेल बन्ने हो भने हामीसँग यहाँ एउटा न्युक्लियस छ। अब यो दुईटा न्युक्लियस त बन्नु पर्ने नै भयो, जुन चाहिँ माइटोसिस र मियोसिसमा बन्छ। अब के पनि बन्नु पर्यो त? अब यहाँ भएका सेल अर्ग्यानेल्सहरू जस्तै माइटोकोन्ड्रियाहरू, गोल्गी बडिजहरू, अब स्टिगमाटाहरू, अरू अरू जम्मै सेल अर्ग्यानेल्सहरू जुन एउटा सेलभित्र हुन्छ त्यो सबै डबल भएर बस्नुपर्ने हुन्छ। किनभने अब नयाँ सेल बन्दाखेरि त, नयाँ दुईटा सेल बन्दाखेरि त दुवै सेललाई सबै अर्ग्यानेल्सहरू चाहियो नि त, हैन? त्यही भएर इन्टरफेजमा साइटोप्लाज्मको ग्रोथ हुने गर्दछ। अर्ग्यानेल्सहरू धेरै मात्रामा उत्पादन हुने गर्दछ। र अर्को मुख्य भनेको synthesis of protein and DNA। अब नयाँ बन्ने दुईटा सेलमा अर्ग्यानेल्सहरू मात्रै भएर त पुगेन। यो जुन हाम्रो न्युक्लियसभित्र भएको क्रोमोजोम्सहरू हुने गर्दछ, यसरी क्रोमेटिन फाइबरको रूपमा बसिरहेको हुन्छ यतिखेर इन्टरफेजमा। अब यतिखेर यो दुई भागमा विभाजन हुनुको तयारी गर्नको लागि यो डिएनए पनि डुप्लिकेट भन्नुको मतलब एउटाको हुबहु अर्को बनेर बसिरहेको हुन्छ। यो छुट्टिसकेको भने हुँदैन, तर हुबहु अर्को बनेर बसिरहेको हुन्छ र यसलाई हामी इन्टरफेज भन्ने गर्दछौँ। र इन्टरफेज भइसकेपछि इन्टरफेजमा पनि विभिन्न स्टेजहरू हुने गर्दछ। फर्स्ट स्टेजलाई हामी G1 भनेर भन्ने गर्दछौँ, सेकेन्ड स्टेजलाई हामी S भनेर भन्ने गर्दछौँ र थर्ड स्टेजलाई हामी G2 भनेर भन्ने गर्दछौँ। यदि समय चक्र हेर्ने हो भने यो पुरै समय लाग्ने हो भने G1लाई यति समय लाग्छ, एस स्टेजलाई यति समय लाग्छ, G2लाई यति समय लाग्छ भने सेल डिभिजन यो स्टेज मात्र सेल डिभिजनको लागि हो। भन्नुको अर्थ के हो भने इन्टरफेज ज्यादै लामो समयसम्म हुने गर्दछ र इन्टरफेजमा पनि G1 चाहिँ सबैभन्दा लामो समयको लागि हुँदछ र यो G1 स्टेजमा नै प्राय अर्ग्यानेल्सहरू बन्ने कामहरू हुँदछ र यो एस भनेको सिन्थेसिस स्टेज भनेर भनिन्छ र यस स्टेजमा नै डिएनए थप डिएनए डबल डिएनए भन्ने काम हुन्छ। अब हेरौँ माइटोसिस सेल डिभिजनमा कुन कुन अध्यायहरू हुन्छ भनेर। माइटोसिस सेल डिभिजनमा प्रथममा त प्रोफेज हुने गर्दछ। प्रोफेज, अब यो प्रोफेजमा के हुन्छ त? यो सेल वाल भयो, यो सेल वाल भयो र यहाँभित्र भएको न्युक्लियस भयो, यो न्युक्लियर मेम्ब्रेन भयो, यहाँ न्युक्लियोलस छ र यहाँ क्रोमोजोमका क्रोमेटिन फाइबरहरू यसरी लामो छ। यसलाई हामी अर्ली प्रोफेज पनि भन्ने गर्दछौँ। अर्ली प्रोफेजमा के हुन्छ त? अब यहाँ सेन्ट्रोजोम पनि छ। सेन्ट्रोजोम अब यहाँ दुईटा सेन्ट्रोजोम टुक्रिएर दुईटा भइसकेको हुन्छ, यो इन्टरफेजमै भइसकेको हुन्छ। अब यो बिस्तारै यो सेन्ट्रोजोम, एउटा सेन्ट्रोजोम एक ध्रुवतर्फ लाग्दछ भने अर्को सेन्ट्रोजोम, यो अर्को सेन्ट्रोजोम अर्को ध्रुवतर्फ लाग्दछ। यो बिस्तारै बिस्तारै अर्को ध्रुवतर्फ जान सुरु गर्दछ र यो यसरी यहाँ सेन्ट्रोजोमहरू यो एउटा ध्रुवमा र अर्को ध्रुवमा गएर बस्दछ। अब यो सेन्ट्रोजोमहरूलाई जोडिरहेको स्पिन्डल फाइबरहरू हुन्छ। यसरी स्पिन्डल फाइबरहरूले जोडिरहेको हुन्छ। तसर्थ स्पिन्डल फाइबरहरू एक ध्रुवदेखि अर्को ध्रुवसम्म जोडिएर बसिरहेका हुन्छन्। अब यो अर्ली प्रोफेजमा त यो क्रोमेटिन थ्रेडहरू, क्रोमेटिनका रेसाहरू लामा हुन्छ र यो बिस्तारै लेट प्रोफेजसम्म आइपुग्दासम्म, लेट प्रोफेजसम्म आइपुग्दासम्म के हुन्छ त? बिस्तारै यो न्युक्लियर मेम्ब्रेन, यो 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 जुन रहेको न्युक्लियर मेम्ब्रेन छ, न्युक्लियर मेम्ब्रेन पनि अब हराइसकेको हुन्छ। न्युक्लियर मेम्ब्रेन हराइसकेको हुन्छ। यो लामो भएका क्रोमेटिड थ्रेडहरू बिस्तारै अब कोइल हुन जान्छ। अब यो लामो थ्रेड भयो भने यो यसरी बिस्तारै कोइल हुन थाल्छ र यो यसरी कोइल भएपछि के हुन्छ त? यो छोटो अनि मोटो हुन थाल्छ। यो यसरी छोटो अनि मोटो हुन थाल्छ। यसरी छोटो अनि मोटो हुन थाल्छ र यसलाई नै हामी क्रोमोजोम भनेर भन्ने गर्दछौँ। अब यो न्युक्लियस पनि हराएर जान्छ। लेट प्रोफेजसम्म आइपुग्दासम्म न्युक्लियस पनि हराएर जान्छ र अब के हुन्छ त? यो सेन्ट्रोजोम यहाँ छ, दुईटा सेन्ट्रोजोमहरू यहाँ छन् र स्पिन्डल फाइबरहरू यसरी एक ध्रुवदेखि अर्को ध्रुवमा पुगेर बसिरहेका हुन्छन्। यो त भयो प्रोफेजमा हुने बदलावहरू। अब प्रोफेज पछि के हुन्छ त? प्रोफेज पछि हुने स्टेजलाई हामी मेटाफेज पनि भन्ने गर्दछौँ। मेटाफेजसम्म आइपुग्दासम्म अब यो सेल भयो, मेटाफेजसम्म आइपुग्दासम्म अब यो जुन छरिएर बसिरहेका क्रोमोजोमहरू हुन्छ, छरिएर बसिरहेका क्रोमोजोमहरू, यो क्रोमोजोमहरूको बिचमा सेन्ट्रोमियर हुने गर्दछ। छरिएर बसेको क्रोमोजोमहरूको बिचमा सेन्ट्रोमियर हुने गर्दछ र अब यो छरिएर बसेका क्रोमोजोमहरू बिस्तारै यदि यो गोलो बल जस्तो सेल हो भने अब यो बिस्तारै बिचको लाइनमा यो इमेजिनेरी लाइन भनेर भनौँ हामी, यो लाइन हुने भने गर्दैन तर यो बिचको लाइनमा यसरी मिलेर बसिरहेका देख्न सक्छौँ। र यसरी मिलेर बसिरहेपछि के हुन्छ त? अब यहाँबाट निस्केका स्पिन्डल फाइबरहरू यसरी हरेक क्रोमोजोमको सेन्ट्रोमियरसँग गाँसिन पुग्छ। हरेक सेन्ट्रोमियरको क्रोमोजोमसँग गाँसिन पुग्छ यसरी। अब यो गाँसेर गाँसेपछि के हुन्छ त? यसको तन्काइले, यो स्पिन्डल फाइबरको तन्काइले यो क्रोमोजोमहरूलाई यो बिचको इक्वेटोरियल लाइन अथवा हामीले यसलाई मध्यरेखामा राख्न मद्दत गरिरहेको हुन्छ। यो मेटाफेजमा भयो। यसमा अर्को कुरा के पनि बुझौँ भने यो बाहिर बाहिर भएका क्रोमोजोम्सहरू अलिकति पेरिफेरलमा भएका, पेरिफेरीमा अलि सतह बाहिर भएका, सतहको अलिकति बाहिरपट्टि भएका क्रोमोजोमहरू ठुला ठुला हुन्छन् र भित्रतिर भने साना साना क्रोमोजोमहरू हुने गर्दछ। यो भयो मेटाफेज। मेटाफेज पछि तुरुन्त के हुन्छ त? अब एनाफेज हुन्छ। एनाफेजमा हुने भनेको यो जुन एउटा क्रोमोजोम छ, यो एउटा क्रोमोजोम छ, यो क्रोमोजोमको बिचमा सेन्ट्रोमियर छ, यो क्रोमोजोम भयो र यो क्रोमोजोमको बिचमा भएको सेन्ट्रोमियर भयो। अब यो एउटा सिङ्गल क्रोमोजोम दुईवटा सिस्टर क्रोमेटिड्सहरूमा विभाजन हुन पुग्छ। यसरी दुईवटा सिस्टर क्रोमेटिड, हामी यिनीहरूलाई दुईवटा सिस्टर क्रोमेटिड भन्ने गर्दछौँ र हरेक सिस्टर क्रोमेटिडमा सेन्ट्रोमियर पनि हुने गर्दछ र यो यसरी विभाजन हुन पुग्दछ। यो विभाजन किन हुन्छ त? यो स्पिन्डल फाइबरहरूको तन्काइले गर्दाखेरि यो क्रोमोजोमहरूको विभाजन हुन्छ। अब यो भइसकेपछि यो स्पिन्डल फाइबरहरूले यो हरेक सिस्टर क्रोमेटिडलाई आफ्नो ध्रुवतर्फ तान्न थाल्छ त। के हुन्छ त अब यो सेन्ट्रोमियरसँग यसरी स्पिन्डल फाइबर एट्याच भएको भयो। म यसमा दुईटा मात्र बनाउँछु, दुईटा मात्र सिस्टर क्रोमेटिड बनाउँछु र तलबाट यसरी अर्को ध्रुवबाट यसरी तान्न थाल्छ। यसमा अर्को याद गर्नुपर्ने कुरा के छ भने मेटाफेजमा यी क्रोमेटिडहरू एक अर्काबाट अपोजिटतिर फेस गरिरहेका हुन्छन् भने एनाफेजमा आइपुग्दासम्म यो टुक्रिएर गइसकेपछि यसलाई अब सेन्ट्रोजोमले तान्न थालिसकेपछि यी क्रोमोजोमहरू यी अब एक अर्कातिर फेस गरिरहेका हुन्छन् र यो बिस्तारै दुई अपोजिट ध्रुवतर्फ तानिँदै जान्छन्। यो तानिँदै जाने गएपछि अब सेल डिभिजनको अन्तिम फेज हुने गर्दछ, जसलाई हामी टेलोफेज भनेर भन्ने गर्दछौँ। टेलोफेजमा अर्ली टेलोफेज पहिले हुने गर्दछ। अर्ली टेलोफेज भनेको अर्ली टेलोफेजमा के हुन्छ त? अब सेन्ट्रोजोमले तानेका सिस्टर क्रोमेटिडहरू आफ्ना आफ्ना ध्रुवमा पुगिसके। अब यसरी आफ्ना आफ्ना ध्रुवमा पुगिसके। आफ्ना आफ्ना ध्रुवमा पुगिसकेपछि अब यी दुवै गुच्छाहरू, क्रोमेटिडका गुच्छाहरूको वरिपरि बिस्तारै न्युक्लियर मेम्ब्रेनको उत्पादन सुरु हुन्छ। यसरी न्युक्लियर मेम्ब्रेनको उत्पादन सुरु भइसकेपछि, अब यहाँ लेट टेलोफेजसम्म आइपुग्दासम्म दुईवटा न्युक्लियस भइसक्यो। दुईवटा न्युक्लियस भयो भन्नुको अर्थ क्यारियोकाइनेसिस, KARYOKINESIS, NESIS, क्यारियोकाइनेसिस अब कम्प्लिट भयो भनेर हामीले बुझ्ने गर्दछौँ, कम्प्लिट भयो। तर अहिलेसम्म भने न्युक्लियसको मात्र डिभिजन भएको छ, न्युक्लियसको मात्र डिभिजन भएको छ। यहाँ हेर्नुहोस्, सेल एउटा मात्र छ, दुईटा न्युक्लियस भए पनि सेल एउटा मात्र छ। त्यसैले यो कम्प्लिट सेल डिभिजन भने भइसकेको छैन। अब यो सेल डिभिजन हुनको लागि के हुनु पर्यो त? अब यो साइटोप्लाज्मको डिभिजन हुनु पर्यो। साइटोप्लाज्मको डिभिजनलाई हामी के भन्ने गर्दछौँ त? साइटोकाइनेसिस भनेर भन्ने गर्दछौँ। अब यो सेल साइटोप्लाज्म डिभिजन हुनको लागि साइटोप्लाज्म एनिमल सेलहरू र प्लान्ट सेलहरूमा, एनिमल सेल र प्लान्ट सेलहरूमा भिन्दै भिन्दै तरिकाले हुने गर्दछ। किनभने तपाईहरुलाई थाहै होला, एनिमल सेलमा बाहिरको जुन मेम्ब्रेन छ त्यसलाई हामी सेल मेम्ब्रेन भनेर भन्ने गर्दछौँ, सेल मेम्ब्रेन। र प्लान्ट सेलमा भएको बाहिरको मेम्ब्रेनलाई हामी सेल वाल भनेर भन्ने गर्दछौँ। सेल मेम्ब्रेन भनेको फ्लेक्सिबल हुन्छ, यसलाई खुम्चाउन मिल्छ, यसले सेप चेन्ज गर्न सक्छ। तर सेल वाल भनेको कडा हुन्छ, रिजिड हुन्छ, यसलाई खुम्चाउन नमिल्ने भएको कारणले गर्दाखेरि साइटोकाइनेसिस एनिमल सेल र प्लान्ट सेलमा भिन्दै भिन्दै हुन्छ। अब एनिमल सेलमा कसरी हुन्छ हेरौँ त। एनिमल सेलमा यो टेलोफेजको अन्तिममा आइपुगेको सेलहरू भए, यो सेल भयो एउटा सेल जसमा चाहिँ दुईवटा न्युक्लियस छ भनौँ। अब यहाँ साइटोकाइनेसिस हुनको लागि के हुन्छ त? कन्ट्र्याक्टाइल सेलहरू यहाँ भूमध्य रेखातर्फ आएर बस्न थाल्छन्। कन्ट्र्याक्टाइल सेलहरू यस यहाँ भूमध्य रेखामा आएर बस्न थाल्छन् र यस कन्ट्र्याक्टाइल सेलहरू यो बाहिरी सतहमा आएर बस्न थाल्दछ वरिपरि आएर भकुन्डोको बाहिर आउटर लाइनिङमा भनौँ, आउटर लाइनिङमा आएर बस्न थाल्दछ। र यो कन्ट्र्याक्टेड साइडहरूले यो भकुन्डोलाई बिचबाट थिचेर लए जस्तै हामीले चाहिँ हाम्रो शरीरमा पेटीले बाँधे जस्तो, पेटीले बाँध्दाखेरि के हुन्छ त बिचमा खुम्चिँदै जान्छ। हो त्यसरी पेटीले बाँधे जसरी खुम्चिँदै जान्छ र यो अन्त्यमा गएर बिचबाट यसरी जोडिन अथवा चुडिन पुग्छ र यसरी दुईवटा सेलहरू जसमा डिप्लोइड नम्बर अफ क्रोमोजोम अर्थात् प्यारेन्ट सेलमा जतिवटा छ त्यतिवटै नम्बर अफ क्रोमोजोम भएका दुईवटा डटर सेलहरूको उत्पादन गर्दछ। यो त भयो एनिमल सेलमा साइटोकाइनेसिस कसरी हुन्छ भनेर। अब प्लान्ट सेलमा कस्तो हुन्छ त? प्लान्ट सेल हामीलाई थाहै छ, प्लान्ट सेलको वरिपरि सेल वाल हुने गर्दछ। यो सेल वाल खुम्चिन सक्दैन। जसरी एनिमल सेलमा सेल मेम्ब्रेन खुल्यो, यो सेल वाल खुम्चिन सक्दैन। तसर्थ अब के हुन्छ त? अब के हुन्छ भने endoplasmic reticulum, Golgi bodies, endoplasmic reticulum, यिनीहरू यो सेलको बिचमा आएर लाइनिङ बनाउन थाल्दछ। यसरी बिचमा आएर लाइनिङ बनाउन थाल्दछ र यसरी लाइनिङ बनाउँदै गएपछि यसले बिचबाट सेललाई बिचमा सेल वाल बनी सेललाई दुई भागमा विभाजन गर्दछ र यसरी यो सेल अब माथिल्लोपट्टि एउटा सेल र यसरी अर्को सेल बनेर दुईवटा सेल बन्ने कार्यक्रम सम्पन्न हुन्छ र यसलाई हामी साइटोकाइनेसिस भनेर भन्ने गर्दछौँ। अब अर्को च्याप्टरमा हामी मियोसिस कसरी हुन्छ भनेर विस्तृत रूपमा बुझ्नेछौँ। मियोसिस त्यो अर्को भिडियोमा हेर्न नबिर्सिनुहोला।